मलाई।
अनि हेर त्यहाँ आमाले कति माया गरेको।
ए गाह्रो छ हौ, गाह्रो छ। भोलि पर्सि मेरो छोरा बुहारीले यसरी मालिस गर्छै गर्दैन। यो चाहिँ के आयुर्वेदिक होइन होइन, अनलाइन मगाएको साथी हो। यो तेलले चाहिँ यो अनलाइनको पनि के विश्वास गरौँ दि होइन, च्वाट्टै हुन्छ। एकचोटि लगाएर हेर्नुहोस् न दिदी, अनि भएन भने मलाई भन्नुहोस् भन्छ के। अब को कोले चाहिँ यो तेल मगाएर लगाउनु भयो, को कोलाई सन्चो भयो, मलाई त के पनि भएन है, कम पनि भएन होइन।
चित्र
अनि यो चाहिँ मेरो आमाको लागि अस्ति चाहिँ सासूलाई चाहिँ 2-3 चोटि दलेको, सासूले चाहिँ अलिक कम भयो रे। अब त्यो नसा अनुसारको हो कि के हो। अब मेरो आमा हो, उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ है। आमाको फेस पनि देखाइदिनुहोस्।
ढाड नि दल्दैन ढाड।
अस्तिको चाहिँ मेरो सासु आमा हो। मेरो लागि सासु पनि आमा हो, जन्म दिने आमा पनि मेरो आमा हो। आमा चाहिँ कहिले कहिले आउनुहुन्छ। अब तपाईँहरूको आमाहरूले चाहिँ के भन्छ, मेरो आमा चाहिँ के भन्छ भने यो सासु छोरीको घरमा धेरै बस्नु हुँदैन भन्छ के है, कि त्यस्तो हुन्छ सबैको होइन। ए छोरी सासु ससुरा भएको घरमा चाहिँ धेरै बस्नु हुँदैन भन्छ क्या मेरो आमा चाहिँ। अनि मैले चाहिँ त्यस्तो सोच्नु हुँदैन, छोरी पनि तपाईँको छोरा जस्तै हो भन्छु होइन। तर यस्तो हो साथी हो, यस्तो बुढाबुढीको स्याहार गर्न, सासु ससुराको केयर गर्न, बाउ आमा बुढाबुढी पाल्ने केयर गर्ने भनेको भाग्यमानी छोरा छोरी अनि बुहारीले मात्रै पाल्नु पाउँछ अरे के। त्यही भएर बुढाबुढी पाल्नु पर्यो, बुढाबुढीलाई स्याहार गर्नु पर्यो भनेर दुःख मन नगर्नु है साथी हो। हामी पनि बुढी हुन्छ। ऊ मेरो भाइ पनि यहीँ छ फेरि। अब के गर्नु भाइले, अब भाइको ए भाइ भन है त्यहाँ आमालाई
आमालाई तेल लगाइदिनु पर्यो।
तेल लगाइदिनु पर्यो।
अझै ल्याइदियो उसले।
अब यस्तो भाइ त काममा जान्छ, ड्युटीमा जान्छ, नभ्याए पनि उसको बुढीलाई भन्नु पर्यो नि त उसले होइन, मेरो आमालाई माया गर है भनेर बुढोले नि भन्नुपर्छ के। अब अर्काको छोरी त कहिले कहिले डराउँछ नि त होइन। अब सासूलाई दलम भने पनि रिसाउने हो कि नदलम भने पनि के भन्ने हुन्छ। आफ्नो बुढीलाई कसरी तालाउने भन्ने कुरा त बुढोको हातको पनि कुरा हो कि होइन। अब बुढीले ए बुढी तिमीले मेरो आमालाई माया गर्नुपर्छ है, बरु मलाई माया गर्नु पर्दैन, मेरो खुसी संसार नै मेरी प्यारी आमा हो भन्यो भने त बुढीले त्यतिकै माया गरिहाल्छ नि बुढोको लागि होइन। अब म पनि कसैको छोरी हो होइन, मेरै आमाको छोरी हो म, कसैको बुहारी हो म त। यी सासूको पनि मजाले दल्ने हो, आमाको नि दल्ने हो। अब यस्तै आफ्नो आफ्नो कर्म हो।
यो तेल दल्या कि दल्या होइन?
यसरी दल्ने हो।
होइन, त्यसलाई निकालेन जस्तो।
भोलि पर्सि होइन यो तेल धेरै दल्ने होइन कि, अलिकति राखेर 10 मिनट जति यसरी मसाज गर्ने रे।
अँ।
पहिला यही खुट्टाले नखाई नखाई कति दुःख गरेर हामीलाई हुर्कायो होइन दि। अब गाह्रो छ। अब म चाहिँ यस्तो भन्छु कि सबै छोरी मान्छेलाई होइन, अब सासूलाई पनि यस्तै माया गर्नु होइन। मैले यस्तो माया गरेँ भने मेरो आमाले नि मैले भन्दा धेरै माया गर्ने बुहारी पाएको छ नि त होइन आमा है। अनि आमालाई नि म भन्छु कि मलाई माया नगर्नु, म त छोरी हो, त्यतिकै माया भइहाल्छ नि होइन। अर्काको छोरीलाई माया गर्नुपर्छ, जे भने नि चित्त दुखाउनु हुँदैन। दे नजिक झाइसरित बहिनी आमा यसैले मालिस लमिदो। अब हामी त कहिले कहिले त हो नि जन्म दिने आमालाई स्याहार्ने भनेको, हामी त आफ्नै बुढोको आमालाई त स्याहार्ने त हो नि होइन। हामी त यी आमालाई कहिले कहिले त्यो नि माइत बस भनेको नबस्ने रे, सासू ससुरा भएको छोरीहरूसँग बस्नु हुँदैन, अड लाग्छ भन्छ क्या आमा बिचरा। मेरो सासूले पनि त्यस्तो नभन्नु न सम्धिनी, बस्नु आफ्नै घर त हो नि भन्छ बिचरा है। तर पनि हामी नि त्यस्तै हुन्छ होला हो। बाउको याद आयो तपाईँलाई?
आधा रोइरहेको
अब
बा।
के गर्ने भने याद आउँछ।
पहिला चाहिँ तरुनी हुँदा त्यही भएर बुढो अहिले हामी हाम्रो बुढोहरू तरुनीसँग बोल्यो भनेर टेन्सन लिनु हुँदैन रे के दि। केटाको जाल सक्ने बेलामा त गइहाल्छ नि होइन। अहिले बुढेसकालमा यति लभ परेछ मेरो बाबा र आमाको होइन, बाको फोन आएको आयो,
त्यो काम छैन, पैसा भएर पाएन, हाम्रो भयो।
अहिले त फोन आएको आयो बुढीले जतै।
पैसा भने त संसारै मेरो भनेर हेरेँ है, अहिले त पाएन क्या अरे, संसार मेरो भन्नु पाएन।
अहिले त फोन गरे गरे आमालाई भात दिए कि दिएन रे, के गर्यो रे, हेर्न मोटाएर के मोटाएको त यार आमा त आमा। त्यही भएर म डाइटिङमा छु है साथी हो। म नि आमा जस्तै मोटी भयो भने त बर्बाद हुने भयो।
एउटा खुट्टा उचाल्न सक्दैन। यो खुट्टा यस्तो भयो कि आमाको त्यो गोरु चराउन जाँदा गोरुले हानेर ग्रहबाट खसेको होइन आमा, त्यतिखेर भाँचेको, वेट बढी भयो अनि यस्तोले गर्यो, गाह्रो छ।
त्यो अहिले मसाज छ रहेछ नि त यहाँ हाइभिजनमा 1100 कति लिन्छ अरे।
त्यहाँ नै राख्यो।
छ त्यहाँ पनि।
दिनमा होला।
ल साथी हो, यस्तै हो, आफ्नो आमा बा सासू ससुरा जेसुकै होस्, आमा त आमै हो, सासू त सासै हो, तर पनि सासूले जे सोचे नि आफूले नि आमा सोचेर माया गर्नुपर्छ। आफ्नो आमालाई पनि बिहा गरेर गए पनि कहिले कहिले माइतमा ल्याएर यसरी मालिस गर्नुपर्छ है। ए यस्तो यो तेलले चाहिँ को कोलाई सन्चो भएको छ ल्याएर दल्नु, मलाई चाहिँ त्यति राम्रो लागेन है, तर मेरो सासूले चाहिँ राम्रो लाग्यो अरे। कोहीले सुट गर्छ होला, कोहीले सुट गर्दैन होला। मेरो आमालाई चाहिँ मैले गरेको छु होइन, कस्तो हुन्छ आमाले कस्तो रिजल्ट दिन्छ भोलि दिने होला। अब के गर्नु, जुन भने मन खुसी नभएपछि त जति मालिस गरे नि सन्चो नहुँदैन, मन तन सबै बुढोतिर छ, छोराछोरीको ध्यानै छैन आमालाई।
नानी कुरा
दुईचोटि लभ पर्छ अरे के दि, एउटा बुढेसकालमा एउटा ठिटा तरिनुमा, तिनचोटि रे साँच्चै।
नानी
अब त छोराछोरी हुर्क्यो, छोरी अर्काको छोराले लग्यो, छोरा अर्काको छोरीले लग्यो, बुढा र बुढी मात्रै दह्रो लभ परेछ नि त। अघि नै फोन गरिसक्यो मलाई, आमाले के खायो रे, यस्तो माया गर्छ होइन। पहिला त म सानो हुँदा रेलमा होइन आमा, बाबा त म सानो थियो अरे, आमा सुत्केरी थियो अरे होइन। बाबाले त म रोइरहेछ अरे, मेरो बाबा र बाबाको साथी मिलेर तरुनीसँग गएको अरे रेलमै कि, आमा एक्लै बिचारा बुढो कहाँ गयो भनेर म रोछ अरे गर्मीमा होइन।
काका लिएर बसेछ।
छुट्टी आएको घर पुऱ्याउन आएको आमालाई बुढो कहाँ गयो भनेको त तरुनीनिर पुगेछन् रे। यस्तो हुन्छ कि केटाको जात, त्यही भएर
दिदी हाँसी नै आउँछ नि।
अहिले चाहिँ दर लभ परेको उनीहरूको त्यही हो। त्यही भएर यो बुढोहरू जहाँ गए नि जहाँसुकै जाओस्, मतलब नलिनुहोस्।
कस्तो सेतो भयो है एक कति 2 हप्ता 3 हप्तामै।
मान्छे त काली त होइन, रातो वर्णको हो, अहिले त गोरो भयो।
होइन, सेतै भयो कि अस्ति भन्दा। अब त्यो बाख्रा चराउँदा हिँड्यो अस्ति कालो भएको थियो।
ढाडा
ढाडमा अहिले एकछिनमा गरिदिन्छु, पहिला यो खुट्टै दुखेर क्या आमालाई यहाँ। ल साथी हो, यस्तै हो जिन्दगीको सथाहरू
हरेक तिनी 10,000 थुन्यो होइन।
जस्तै भने पनि यस्तै हो। ल साथी हो, यस्तै हो, सुख दुःख जसको जिन्दगीमा नि हुन्छ। हामी अरूलाई कुरा काटेर हुन्छ, फल्ना यस्तो ढिस्ना यस्तो भनेर, हाम्रो पनि आफ्नै कथै हुन्छ होइन। आफूले गरेको गल्ती देख्दैन, अरूकै मात्रै गल्ती देख्छ नि त हामीले होइन। जसले पनि के आफ्नो आङमा भैँसी हिँडेको देख्दैन, अर्काको आङमा जुम्रा भने जस्तै हो। अब यो छोरी आमाले नि सोध्छ होला नि, छोरी बिहा गरेर गयो अर्काकै आमालाई माया गर्छ, मलाई त वास्तै गर्दैन, उनीहरूले नि सोध्छ होला क्या होइन कहिलेकाहीँ त।
सोध्छ त हो नि होइन आमा?
तर त्यस्तो होइन नि, हामी छोरीको जात है, यस्तै हो, माया त लाग्छ नि।
कहाँ छ?
अब घरबार छोडेर माइत गएर बसौँ, यताको घर बिग्रिन्छ होइन दि। अब माइत नजाऊँ आमा चित्त दुखायो भन्ने टेन्सन। अब हामी छोरीको कर्म यस्तै हो, कतै गएर पनि चित्त बुझाउन नसक्ने है। यता कर्मको आमाको नि माया लाग्छ, यतै जन्म दिने आमाको नि माया लाग्छ, कत्रो कत्रो छ फेरि। आफ्नो आमा खुसी हुँदा मन खुसी हुन्छ। म त अस्ति मर्छ भनेर कम टेन्सन भयो दि मेरो आमा। ल अब नमर ल, अहिले मर्नुहुन्न, अहिले अब खुसी हुन्छ। अब हिरोनी बनाउने, हिरोनी डाइटिङ गरेर। साथी यस्तै आमा बाउ खुसी भयो भने भगवान् खुसी हुन्छ।
डाइटिङ ल ल आमा।
डाइटिङ ल तै